लगानीको दुनियाँमा एउटा छुट्टै छाप छोड्न सफल एउटा क्लासिक किताबको बारेमा आज हामी चर्चा गर्दैछौँ। फिलिप ए. फिशरको कालजयी कृति कमन स्टक्स एन्ड अनकमन प्रफिट्सभित्रका मुख्य विचारहरूलाई खोतल्ने प्रयास गर्नेछौँ। सन् 1958मा प्रकाशित भएको यो किताब हेर्दा त सामान्य लगानीको किताब जस्तो लाग्ला, तर होइन। यसले एउटा यस्तो दर्शन दियो जसले वारेन बफेट जस्ता संसारका सबैभन्दा महान लगानीकर्ताहरूको सोच्ने तरिकालाई नै परिवर्तन गरिदियो। वारेन बफेट आफैले यो किताबको महत्त्वबारे के भन्नुभएको छ, सुन्नुहोस् त। उहाँ भन्नुहुन्छ, फिलले जे भन्नुहुन्छ म त्यो पढ्न एकदमै उत्सुक हुन्छु र म उहाँलाई सिफारिस गर्छु। अब यति ठूलो लगानीकर्ताबाट यस्तो प्रतिक्रिया आउनुले नै यो किताब कति शक्तिशाली छ भनेर देखाउँछ।
ल, त्यसो भए अब विषयभित्र प्रवेश गरौँ है। आज हामी चारवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, लगानीकर्ताको गोप्य हतियार। दोस्रो, व्यापारको भित्री सञ्जालसम्म कसरी पुग्ने। तेस्रो, प्रश्न सोध्ने कला। र चौथो, कम्पनीको ब्यालेन्स सिटले नदेखाउने कुराहरू।
हाम्रो पहिलो खण्ड हो लगानीकर्ताको गोप्य हतियार। यहाँ हामी फिशरको अनुसन्धान गर्ने एउटा विशेष तरिकाबारे कुरा गर्नेछौँ, जसलाई उनले स्कटलबट भन्ने नाम दिएका छन्।
त्यसो भए यो स्कटलबट भनेको आखिर के हो त? यो एउटा अनुसन्धान गर्ने तरिका हो जसमा कुनै कम्पनीको बारेमा जानकारी लिन त्यो कम्पनीसँग जोडिएका विभिन्न मानिसहरूसँग कुराकानी गरिन्छ। यसले कम्पनीको वास्तविक कथा बाहिर ल्याउँछ।
स्कटलबटको मुख्य उद्देश्य भनेकै वाल स्ट्रिटमा चल्ने हल्ला र बजारको हो-हल्लालाई पन्छाएर वास्तविक व्यापारको धरातलमा के भइरहेको छ त्यो पत्ता लगाउनु हो। हल्लाको पछि लाग्ने होइन, यथार्थ खोज्ने तरिका हो यो।
अब लागौँ हाम्रो दोस्रो खण्डतिर, व्यापारको भित्री सञ्जालसम्म पहुँच। अब यो स्कटलबट विधिमा जानकारीका लागि को कोसँग कुरा गर्ने त? यो एकदमै व्यावहारिक पाटो हो।
फिशरले यसलाई चारवटा सजिलो चरणमा बाँडेका छन्। मानिलियौँ, एउटा नयाँ सफ्टवेयर कम्पनीमा लगानी गर्ने सोच छ। अब के गर्ने? पहिलो, त्यसका प्रतिस्पर्धीहरूसँग कुरा गर्ने। उनीहरूले त्यो नयाँ कम्पनीलाई कसरी हेर्छन्? दोस्रो, ग्राहक र आपूर्तिकर्ताहरूसँग कुरा गर्ने। के ग्राहकहरू साँच्चै खुसी छन्? सप्लायरहरूले समयमा पैसा पाइरहेका छन् त? तेस्रो, उद्योगका विज्ञहरूसँग सल्लाह लिने। र चौथो, कम्पनीका पुराना कर्मचारीहरूसँग कुरा गर्ने। उनीहरूले कम्पनी किन छोडे? भित्रको काम गर्ने वातावरण कस्तो छ? यी सबै स्रोतहरूले कम्पनीको बारेमा फरक फरक तर महत्त्वपूर्ण कुराहरू बताउँछन्।
फिशर आफै भन्छन्, व्यापारिक ग्रेपभाइन अर्थात् कानेखुसीको सञ्जाल एउटा गजबको कुरा हो। यसको मतलब जब विभिन्न स्रोतहरूको विचारलाई एकै ठाउँमा ल्याइन्छ, तब कम्पनीको एकदमै सही र स्पष्ट तस्बिर बन्नु पुग्छ।
ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ, प्रश्न सोध्ने कला। स्कटलबट भनेको केवल प्रश्नहरूको सूची पढेर सुनाउनु मात्र होइन, यो एउटा सिप हो जुन बिस्तारै कलामा परिणत हुन्छ।
यसलाई यसरी बुझ्न सकिन्छ। क्राफ्ट भनेको पियानो बजाउन सिक्नु जस्तै हो, जहाँ पहिलेदेखि तयार प्रश्नहरू सोधिन्छ। तर आर्ट भनेको चाहिँ नयाँ सङ्गीत आफैले बनाउनु जस्तै हो, जहाँ पाएको जवाफबाटै झन नयाँ र रचनात्मक प्रश्नहरू जन्मिन्छन्।
हो, त्यसैले वास्तविक कला भनेको पाएको जवाफबाटै थप र सही प्रश्नहरू निकाल्दै जानु हो। यसले अनुसन्धानलाई सतही हुनबाट रोकेर गहिराईमा पुर्याउँछ। र यो कलाको सबैभन्दा राम्रो उदाहरण सायद यो एउटा प्रश्नले दिन्छ, तपाईँ यस्तो के गर्दै हुनुहुन्छ जुन तपाईँका प्रतिस्पर्धीहरूले अझै गरेका छैनन्? यो प्रश्नले कम्पनीको भविष्यको दृष्टिकोण र नयाँ सोचलाई एकैपटकमा बाहिर ल्याउँछ। यहाँको "अझै" भन्ने शब्द नै सबैभन्दा शक्तिशाली छ।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुग्यौँ, ब्यालेन्स सिटभन्दा पर। आखिर स्कटलबट विधि प्रयोग गर्नुको रणनीतिक फाइदा के हो? यो किन यति महत्त्वपूर्ण छ? हेर्नुहोस्, जानकारीका दुई स्रोतहरू हुन्छन्। एकातिर छ वाल स्ट्रिटको हल्ला, जसमा हल्ला, अफवाह र प्रचार मात्र हुन्छन्। अर्कोतिर छ मेन स्ट्रिटको वास्तविकता, जहाँ व्यापारको असली शक्ति, ग्राहकको सन्तुष्टि र वास्तविक सञ्चालनबारे थाहा पाइन्छ। स्कटलबटले यही दोस्रो वास्तविक जानकारीमा जोड दिन्छ।
यसको व्यावहारिक फाइदा के हो भने यो विधिले लगानीकर्ताहरूलाई एनरोन जस्ता स्क्यान्डल स्टक वा हावाको भरमा चलेका इन्टरनेट सपनाबाट जोगाउँछ, जसलाई वास्तविक स्रोतहरूबाट पुष्टि गर्न सकिँदैन। यसले प्रचारलाई चिरेर कम्पनीको जग कति बलियो छ भनेर जाँच्न मद्दत गर्छ।
र अन्त्यमा यो किताबको समर्पण हेरौँ, जसले सफल लगानीको लागि चाहिने मानसिकतालाई प्रष्ट पार्छ। यो ती सबै लगानीकर्ताहरूलाई समर्पित छ जो यो दर्शनमा विश्वास गर्दैनन्। मैले पहिले नै आफ्नो मन बनाइसकेको छु, मलाई तथ्यहरूले भ्रमित नगर। यो एउटा निकै शक्तिशाली सन्देश हो कि सफल लगानीको लागि सधैँ तथ्यप्रति खुल्ला रहनुपर्छ।